सबै फोहोर महानगरपालिका र बालेन शाहको घरको अगाडि थुपारौँ, त्यसको लागि हामी साथमा छौँ। उहाँले नै यो सिकाएको, महानगरको मेयरले सिकाएको छ कि सरकारको अगाडि, अस्ति भर्खर सडक विभागको अगाडि उहाँले दुई टिपर फोहोर थुपार्नु भएको थियो। अब कबारीले बिजनेस गर्न नपाउने, अदालतको नियम पनि नमान्ने, पपुलिजमको नाममा दुनियाँमा तानाशाही जन्मिया छ। सरकारलाई आगाह गर्न चाहन्छु कि काठमाडौँलाई के रणमैदान बनाउन खोज्नु भएको छ। गृहमन्त्रीको जवाब चाहन्छु कि के कारणले मधेसको मान्छे कुनै शान्तिपूर्ण आन्दोलन गर्दाखेरि उसको टाउको फुटाउनु पर्ने, उसलाई अर्को समुदाय अर्को पार्टीको नाममा आन्दोलन गर्दाखेरि कहिले पनि एउटा लट्ठी पनि नभाँच्ने, कहिले पानीको फोहोरा छर्ने, यो विभेद किन भइरहेछ? जो यो देशमा रोजगारी गर्न चाहन्छ त्यसले लट्ठी खाने, टाउको फुटाउनु पर्ने, यो अन्याय हो। यो अन्यायको न्याय पाउनुपर्छ। साथसाथ कबारीका आन्दोलनमा हामी साथ छौँ। अब केही भयो भने हामी सम्पूर्ण सांसद मधेसका त्यहीँ गएर उभ्छु। जसलाई लट्ठी चलाउनु छ लट्ठी चलाउनु, जसलाई त्यो गोली हान्नु छ गोली हान्नु, हेर्छु कि यहाँको प्रहरी प्रशासन कति जातीय विभेदले तरङ्गित छन्।
बालेन हर्क यीको काम छैन, यिनीहरू मैले भनिसके, यिनीहरूको काम छैन।
यो दुनियाँ नौटङ्की नाटक के गरेर आयो? कसलाई धम्काएको? धम्का महानगर क्षेत्रभित्र बसेर महानगर कानुन बस्नु पर्यो। यो महानगर क्षेत्रभित्र बसेर स्थानीय जनतालाई धम्काउने, थर्काउने, ढुङ्गामुढा गर्ने, गाली गलौज गर्ने, क्याम्पेन गर्ने चल्दैन। ढुङ्गामुढा लगायतको हिजो हरकत हामीले देखाएको छौँ। हाम्रो कार्यालयहरूमा सिसीका बोतलहरू फालेको हामीलाई थाहा छ। त्यो समाधान छैन, त्यो शून्य हो। उहाँहरू ब्याक भए हुन्छ, कुनै सुनाइ हुनेवाला छैन। मलाई स्पष्ट निर्देशन छ, महानगर क्षेत्रभित्र कबाड।
यो फेसबुक सामाजिक सञ्जालमा जति पनि यो बालेनको समर्थकहरू छन् उनीहरू आफै बालेनको झोलेहरू हो, हैन? उनीहरूले पहिला आफ्नो गाउँ ठाउँ आफ्नो विचार गर्नु पर्यो, किनभने उसको गाउँमा पनि त होला नि जनप्रतिनिधि मेयर चुनेहरू। उसको गाउँ ठाउँको मेयरलाई भन्नु पर्यो कि मेरो गाउँ मेरो ठाउँ पनि काठमाडौँ जस्तो बालेनले गरे जस्तो विकास हुनु पर्यो भनेर त्यहाँ गएर प्रेसर गर्नु नि।
बालेन भन्ने चिज बच्चा हो र बालेनको बुद्धि यो होइन। बालेनको पछाडि बस्ने जुन चाहिँ नि एउटा त्यसको चाहिँ चार पाँचजना सल्लाहकार छ, त्यसको बुद्धि हो। किनकि अहिले जो ब्राजिलमा सँगै जानु भएको छ एउटा समथिङ लम्साल के भन्ने बुटोलको उहाँको भौतिक के भन्ने सल्लाहकार छ, उहाँको बुद्धि हो।
यो पहिला तपाईँको रोड होइन, यो बालेन शाहलाई एमालेको कङ्ग्रेसको बहुमत भएर पनि हरेक चिजमा साथ दिएको थियो। हेर्नुहोस्, यो कुरा चिन्काजीले पनि बोलिसक्यो। अब उहाँले कसैको नसोधिकन नगरपालिकामा म mayor, I am a hero one man army भनेर जुन सोच ल्याउनु भएको छ, यस्तै गर्यो भने अब उहाँको जनताको ऐटमा भएको हरेक चिज हरेक बिल फेल हुन्छ। फेल भयो भने बालेन निकम्मा हुन्छ।
हाई हाई छ भन्छ नि त जनताले, सबैले राम्रो
अब त्यो युट्युबे तपाईँहरू जस्तो युट्युबरले चाहिँ हाय गर्ला, स्थानीयसँग सोध्नुहोस् न, या 10जनासँग सोध्नु, एकजनाले पनि हाय गर्दैन। किन हाय गर्नु? उहाँले गर्नु पऱ्यो नि जनताको लागि काम। जनतालाई कामै नगरेर एउटा बाटोमै शौचालय नबनाउने मेयरलाई हामी हाय गर्छौँ र?
निःशुल्क शौचालय गरेका छौँ भन्छ नि त यति बेला हल्लै हल्ला।
तपाईँ देखाउनुहोस् त एउटा, म मान्छु हो, म राजनीतिक छोडिदिन्छु। तपाईँ भन्नु यो प्रेस छोड्ने हो, देखाउनु सक्नुहुन्छ न्यु रोडमा कहीँ निःशुल्क?
महानगरभित्रका पेट्रोल पम्पहरूमा निःशुल्क शौचालय, रेस्टुरेन्टहरूमा दिएको छौँ भन्छ।
अब तपाईँ यहाँ पहिला न्यु रोडमा देखाउनु शौचालय, तपाईँको कुरामा आउँछु।
अब के छ अब तपाईँहरूको गुनासो?
हिजो यहाँ सुन्नुहोस्, हिजो सार्वजनिक शौचालय ज्योति ग्रुपले बनायो, ब्याङ्कले बनायो। तपाईँ अहिले यहाँ ठुलो रेस्टुरेन्टमा खाना जानुहोस्, शौचालय गर्नुहोस्, तपाईँ सिधै गएर पिसाब फेर्नुहोस्, तपाईँ छैन भनेर घोक्राएर आउँछ। तपाईँले त्यहाँ 500 रुपियाँको खानु पऱ्यो, अनि मात्रै शौच गर्न मिल्छ। जनताले चाहेको त्यो होइन, निःशुल्क निस्फिक्रे दिशा पिसाब गर्नु पर्यो, मान्छेले खाएपछि शौच गर्नुपर्छ नि, त्यो गर्नु पर्यो भनेर हामीले गरेर आयो।
यही हो तपाईँहरूको मुद्दा नै, विषय नै यही हो।
स्थानीय अझै भनौँ काठमाडौँमा विकास गर्न पुग्यो के प्रभु, यो त मल्लकालीनदेखि विकास भएको ठाउँ। अब व्यवस्थित गर्न, व्यवस्थित भनेको बुझ्नुहुन्छ कि हुन्न इन्जिनियर साहबले, मेयर साहबले? व्यवस्थित गर्ने नयाँ केही संरचना यहाँ आवश्यकता भएन। नभए बाहिर एउटा न्यू काठमाडौँ भनेर खोल्नु, त्यहाँ विकास गर्न जान्छ। हाम्रो यो न्यु रोड, यो काठमाडौँमा विकास गर्न पुग्यो।
नो भेहिकल जोन हुन्छ। अब यो चाहिँ यहाँ तपाईँहरूले लागू गर्न दिनुहुन्न, त्यसको मतलब यहाँ
लागु गर्ने हो, झन्डा सबै आइसक्यो हुँदैन भनेर म एकजनाले भन्ने हो र बालेनले भनेर हुने हो र?
फुटपाथको कुरा के छ? फुटपाथ बढाउने कुरामा के छ तपाईँहरूको विचार?
फुटपाथ त अहिले चलिरहेको छ नि त। उहाँ फुटपाथको विषयमा एउटा बोलौँ है। उहाँले अस्ति के गर्नुभयो भने सेक्सुअली हारेसमेन्ट भयो अरे, बकेट माऱ्यो अरे। म बच्चादेखि जन्मेको देश ठाउँ यो, यदि यो फुटपाथमा सेक्सुअली हारेसमेन्ट भयो या पाकेट मारेर भयो भने उहाँ प्रहरी दाईहरू पछाडि छन्, यहाँबाट दुई पाइलामा जनसेवा छन्। कतिवटा उहाँले रिपोर्ट हेर्नुभयो, सेक्सुअली ह्यारेसमेन्ट कतिवटा भयो त्यहाँ रिपोर्ट भयो, कतिवटा पाकेटमा दिनमा कतिवटा भयो, त्यो आधारमा जाउँ न। उहाँलाई च्यालेन्ज हाम्रो, यदि सेक्सुअली ह्यारेसमेन्ट त्यो जनसेवामा 10वटा छ भने अहिले नै हामी यो फुटपाथ होइन, यो मान्छे हिँड्ने ठाउँमा अहिले नै बनाउँछु होइन भने त उहाँले कुरा त सुन्नु पऱ्यो नि।
कानुनी राज्यमा कसैलाई के भयो भने पहिला उपचार कहाँ खोज्न जाने? प्रहरी दाजुभाइ कहाँ खोज्न जाने भने प्रहरी दाजुभाइ कहाँ चाहिँ सेक्सुअली ह्यारेसमेन्टको रिपोर्ट छैन, प्रहरी दाजुभाइहरू कहाँ चाहिँ पाकेट माराको रिपोर्ट छैन भने कसरी मान्ने उहाँको कुरा? उहाँ त मनगन्टे कुरा गर्नुहुन्छ, एकजना इन्जिनियर हो, मनगन्टे कुरा गर्नुहुन्छ।
काम छैन उसो भए।
तपाईँ हेर्नुहोस्, काम त धेरै, इन्जिनियर मभन्दा धेरै पऱ्यो भने धेरै काम नभएको भए उसले 60,000 मतबाट कहाँबाट ल्याउँछ?
अनि देशका 3 करोड जनताले यति बेला बालेन राम्रो भनिरहेको।
हो, देशका 3 करोड जनताको मेयर होइन यो, काठमाडौँको मेयर हो के, काठमाडौँको जनताले भन्छ।
काठमाडौँमा पनि तपाईँका भनौँ न अब पार्टीले भनौँ पार्टीका कार्यकर्ताहरूले चाहिँ पेले दबावमा राखे भन्छन् नि।
मैले तपाईँलाई यो अघि नै उत्तर दिएँ, तपाईँको दिमाग छ कि छैन? हिजो 2 वर्षसम्म बिना कङ्ग्रेस कम्युनिस्टले बिना अवरोध गरिकन हरेक बिल पास भएको होइन र भने नगरपालिकामा अहिले किन भएन, अब किन हुँदैछ? त्यो उहाँले विचार गर्नु पर्यो। एउटै प्रश्न भयो भाइको।
तपाईँहरूको स्थानीय जनप्रतिनिधिको कोअर्डिनेसन अलिक कम देखियो नि त। यो तपाईँ
होइन, बालेनको कम देख्यो, स्थानीय जनप्रतिनिधिको कसले त्यसको सरसल्लाहले त हामी आउँदैछौँ, हामी विरोध गर्दैछौँ नहुने चिजमा।
होइन, स्थानीय जनप्रतिनिधिले त समन्वयन गरेर तपाईँहरूको समस्या लिएर केन्द्रमा जाने हो नि त, जनतालाई सडकमा उतार्ने होइन।
केन्द्रमा बालेनले कसैको कुरा सुन्छ? केन्द्र सरकारको कुरा सुन्दैन। केन्द्र सरकार तपाईँ सिंहदरबार जलाइदिन्छु भन्ने मान्छेले कसैको कुरा सुन्ला? के भनेको त्यो?
भनेपछि न्यु रोडवासीहरूको हकहितको लागि अहिलेसम्म महानगरले काम गरेको छैन।
न्यु रोडवासी मात्रै होइन, यसलाई येने भन्छ। येने भनेको यो हाम्रो नेवारहरूको सबै, त्यसलाई के पर्यो भने हामी आउँछौँ, न्यु रोड मात्रै होइन।